ला, कस्तो घरे पतपत गनाइराख क्या, मलाई त्यही भएर डर लागेको। अलिअलि डर्दा त को डराउँछ। ला, मम्मी आउनुभयो। माम खानै आकी, अरू बेला त पापा खाना भन्थ्यौ त, आज चाहिँ किन माम खाना भनेर दिदीको मुटु।
पापर फुलाएर माम खाने अरे।
ए बचाऊ मेरो कपाल, तेरो पनि कपाल तानौँ, तान्दिम तान। हजुर। हेलो, गुड मर्निङ गाइज। कस्तो डर लाग्यो, मेरो मुटु यस्तो भइरह। मम्मी चाहिँ पसल जानुभएको छ अनि खाना बसाउनु भएको थियो। अनि खाना हेर ल, सिटी लगाएपछि खै कति सिटी लगाएपछि बन्द गर भन्नुभएको थियो, ल भने है। अनि बाहिर खाटमा बसेर भ्लग एडिट गरेँ क्या, मेरो एडिट बाँकी थियो। म डेली भ्लग पोस्ट गर्छु, सो एडिट गरेँ फ्री टाइम भनेर। कस्तो गनायो क्या, डढेको गनायो। अनि कुदेर आएँ, अनि याद आयो क्या, ला भात ग्यास बन्द गर्नु भनेको थियो भनेर। पुरै देखाउँछु ल, कस्तो डढो होला। सबै पानी निक्लेर कुकरको हालत यस्तो भयो, अझै उक्रिरहेको छ यो। मुटु तिमी ठाउँमा बस्छ ठाउँमा, अब आएर रिसाउनुहुन्छ नि। ला, कस्तो घरे पतपत गनाइराख क्या, मलाई त्यही भएर डर लागेको। अलिअलि डर्दा त को डराउँछ र। देखाउँछु ल, त्यो ग्यास निक्लेकै छैन, त्यही भएर मैले नदेखाएको। यता बाटोबाट आउनुहुन्छ मम्मी, त्यही भएर म हेर्दैछु क्या। त्यो ग्यास निक्लिहाल्यो हुन्थ्यो, त्यो कुकरको ग्यास हावा सबै गएपछि मात्रै देखिन्छ नि त खोलेर, त्यो गएकै छैन। अलिअलि मात्रै डढेको होस्, I hope. ला, मेरो दिमाग के भएको नि, छ्या। अझै पनि सिटी लाग्दैछ। मर गई मर गई, आज तो मैं मर गई, मेरी माँ मुझे सातो नखानु। आम्मामा, कस्तो डढेको गनाएको, डर लाग्यो। ला, सबै डढेछ। Thank God. ए खाना मिल्ने त रहेछ माथि माथि, मुनि चाहिँ यहाँसम्म डढेछ, साइड साइडको डढेछ। अब त गनाएको गनाएको गन्धले के मिठो होला नि त भात खाँदा। अर्को भात बसाउनु के के गर्नु, कुकर पनि डढेर कस्तो भए। अन्त त निकाल्नलाई त ढड्याउनु पर्दो। फेरि यस्तो हुन्छ, कस्तो डराएको दिन चाहिँ मेरो मम्मी यति पनि रिसाउनुहुन्न, ए केही हुँदैन यो कुरा भनेको दिन चाहिँ कस्तो रिसाइदिनुहुन्छ क्या। मेरो मम्मीको मुडै थाहा पाइँदैन, कुन बेला रिसाउनुहुन्छ कुन बेला चाहिँ ए केही छैन भन्नुहुन्छ, केही थाहा पाइँदैन क्या। बाटै हेर्दैछु डरले। छ्या जिन्दगी। एडिट गर्न थाल्यो नि त, अनि बिर्सेँ। छ्या, मम्मी आइहाल्यो, गाली खाइहाल्यो, डर त हराउँथ्यो, डर लागिरहेको। इतनी बड़ी बड़ी शहरों में इतनी छोटी मोटी बातें होती रहती है भन्छु ल म मम्मीको छेउमा। आइहाल्यो नि हुन्थ्यो नि, आउनै हुन्न, डर लागिसक्यो यार। यो मुटु ढुकढुक यहाँ छुएर थाहा पाउने भए थाहा हुन्थ्यो। ढुक ढुक ढुक। ला मम्मी आउनुभयो, सारङ पनि आएछ। भाइ आउँदा त गाली गर्नुहुन्न होला। म आत्तिएर हेर न। छ्या, भाइ आयो। ला, यो सानो भाइले त सबैतिर सुनाइदिन्छ। मैले त्यसलाई एकचोटि कुटेको थिएँ, सलुले कुटी भनेर गाउँभरि सुनाइदिएको थियो, सलुले भात डढाइ भनेर सुनायो भने। तर मैले यो भिडियो हालेपछि त हेर्न त देखिहाल्नुहुन्छ नि सबैले। के गर्न आकी?
के खान आएको अरे? घरमा माम खाइनौ?
माम खानै आकी, अरू बेला त पापा खाना भन्थ्यौ त, आज चाहिँ किन माम खाना भनेर दिदीको मुटु।
पापर फुलाएर माम खाने अरे।
माम खाने ढिकी च्याउ।
एकछिन त उता लग्छु म, तिमी दुईसँग भ्लग बनाउँदै गर्ने, हेलो गाइज भन्दै गर्ने, यो पापा पकाएर ल्याउँछु ल।
हजुर। डर।
के भन्नु गएको थिएँ नानी, कस्तो भरपर्दो मान्छे नै छैन क्या, यस्तो मान्छेले चाहिँ के गर्नु होला हौ? कसरी खानु अब यो?
खाना मिल्नेछ।
यस्तो गरेपछि चाहिँ के डर हराउँछ? त्यत्रो भनेको दुई सिटी लगाएपछि बन्द गर्दै छोरी भनेर गएको। एउटा भरपर्दो मान्छे छैन घरमा, छ्या।
ओए छ्या भन्छ, चुप। तपाईँ नि हप्काउँछस्।
काम त गर्नुपर्छ नि त चाहिँदो।
एडिट गर्दै थिएँ कि।
एडिट खालि मोबाइलले गर्दा हुँदैछ सबै थोक।
भाइ, सलुलाई नकराउनु भन न।
सलुलाई नकराउनु भन न।
किन नकराउनु? माम किन डराएको भनेर हप्काइदेऊ। किन डराएको भनेर?
नजानी नजानी। अँ।
हेर्नु पर्दैन भनेर।
बिर्सेँ नि त। अँ।
फोन हेर्ने हो।
एडिट गर्दै थिएँ।
हुँदैन फोन हेर्नु।
ल अबदेखि ल।
नकराउनु अब।
मेरो कपाल, मेरो कपाल टोको। छोड, म टोक्छु तँलाई। दुःख मारो, बचाऊ। ए बचाऊ मेरो कपाल। तेरो पनि कपाल तानौँ, तानिदिउँ, तानिदिनु दुख्दैन? दुखो भुतालिदियो। ए ए मारिस आँखा। हिँड, भात खानु जानु अरे। देवी माइजू त्यसै त रिसाइरहनु भएको छ, डढाएर भात। हिँड, भुतालिदिस् मलाई। सरी भन, सरी भन, भन, मलाई कुटिस तैँले, कान पक्रेर सरी भन। यति चाहिँ डढेको रह मम्मी, यति परेको मेरो भागमा। थोरै थोरै भए पनि डढेकै भात खाइने भयो। ल मिठो छ भाइ, मिठो मिठो खाने अरू बेलाको भन्दा। डढेको नभने ल। यहाँ आलु भुजुरी छ, यहाँ पापड छ, अनि यहाँ मही हो, आज चाहिँ मही रहेछ।
दही हौ।
दही हो, दही घोरघार। ल के खाने?
ल
दही खाने? ल अब चाहिँ म माम खान्छु ल, डढेको माम। यी पुरुफ पुरुफ गाइज पुरुफ।
डढेको हालिदिएको छुइनँ कि, सबै डढेको हालिदिन्छु अनि खानु। त्यो दुधसँग खानु अहिले मिठो हुन्छ।
डढेको त्यस्तो कालो त कहाँ मिठो हुन्छ।
मिठो हुन्छ क्या, किन डराउनु? मैले के भनेर गएको थिएँ?
माफ माफ पाऊ माताश्री,
अहिले यति पनि थिएन भने के खानु?
पकाउँथे
पकाउँछस् जाँगरीले त्यस्तो हो।
भाइ। गाली खाए, गाली खाए। पछाडिको फोटो हेरेर चाहिँ म पूजा कोठामा खाँदैछु भनेर चाहिँ नसोच्नु होला कृपया। त्यो टालेको म खाँदैछु अब। कस्तो मिठो खुसबु आउँदैछ, खाम खाम भइरहेको छ। अरू बेला यस्तो मलाई खाना खाम लाग्दैन थियो। दिल मेरा सेन्टी दिल मेरा तोड्न खाए ल।
म त्यतिलाई गोठ गोठ खान्छ।
कस्तो मिठो भाइ, कस्तो मिठो।
ल भाइले पोखिदिन्छ एक त यो।
मुख देखा दही खाएर। भाइ यो माम खा त, सलुले पकाएको माम कस्तो छ? खान खाँदैनस्? म खान्छु। मेरो भातमा यसको नजर छ गाइज, उयो पापडमा छ। खोइ न म भात खान्छु, टेस्ट लिन्छु। अरू बेला यस्तो मिठो हुँदैन त, आज डढेर साह्रै मिठो। मेरो
थोरै then then भाइलाई पनि।
ला ला दिन्छु यति धेरै, उता उहाँ खा। ल मेरो
भाइको छ त ऊ यहाँ बाटोमा कति धेरै छ, आउनु त। आमामामा भाइको बाटोमा कति धेरै रहेछ।
उसको मेरो बोटुकामा छ भने पनि मेरो आउँछ। ला दिदीकै चाहिने भयो।
फोन हेरेर पो भाइले।
रमाको मिठो छ, मिठो भयो, मिठो। डढेको माम साह्रै मिठो भन। टन्न पेट हुने गरी डढेको भात खाइयो, अगाइए, म चाहिँ ड्याममा अगाएँ। अनि हामीसँग यहाँ के छ भाइ? तैँले मुख चुठिन छस् होइन, यसले मुखै चुटेको रहेनछ है। हामीसँग चाहिँ यहाँ खुत्रुके छ नि, यहाँ खुत्रुकेभित्र के छ हेर्न सक्नुहुन्छ, यहाँ आफै हेर्नु ल। खुत्रुकेभित्र चाहिँ यहाँ पैसो छ, पैसो। अनि हामी चाहिँ अब यो खुत्रुके फुटाउन आँट्दैछौँ, तर यो भिडियोमा होइन, यो खुत्रुकेमा कति पैसा छ, के कसो छ भनेर जान्नको लागि चाहिँ भोलिको भ्लग हेर्नुपर्छ, पक्कै पनि हेर्नुहोला। हेर्नुहोला भन। गुड, हेर्नुहोला। र आजको भ्लगदेखि चाहिँ म बिदा भएँ। अब चाहिँ हामी खुत्रुके फुटाउनेतिर लाग्नेछौँ। सो भोलिको भिडियो हेर्न नछुटाउनुहोला भन्दै आजको भिडियोदेखि चाहिँ म बिदा हुन चाहेँ। बाई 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 भन्नु, बाई बाई। खोइ बाई भन न, बाई बाई।